हेलो साथीहरू, म अहिले चाहिँ नयाँ बजारदेखि भन्ज्याङसम्म जाँदैछु। अहिले म लापा डाँडामा पुगेँ र मासतिर हिलो छ भन्ने सुनेको थिएँ, बाटोहरू पुगेको चाहिँ छैन, एकदम धेरै हिलो छ भन्ने सुनेको छु। हेर्दै जाउँ कस्तो छ। ओहो के हो टेम्पो त यार, खतरा तरिकामा आयो त, मैच्याङ जाँदै रहेछ। अहिले चाहिँ सुमन चोक छिर्न आँटेको छु, पुग्न आँटेको छु भनौँ न। यता हाम्रो मुडरी मामाको घर आइपुगेँ, मामाभन्दा पनि पहिलाको मेयर। यो चाहिँ मङ्गला देवी थानको मन्दिर हो। अहिले सुमन चोक आइपुग्न आँटे, आइपुगे भन्दा पनि हुन्छ। यो सुमन चोक एरिया नै भन्छ भन्नु चाहिँ। अब परतिर त हिलो छ कि के हो, के हो गाडी चाहिँ गरेको यार, रोकिदियो त यार। ओहो हिलो सुरु भयो जस्तो छ। यत्तिको त बाटो राम्रै रहेछ भन्ने बुझिँदैछ, तर मासतिर के हो? ओहो के हो, खेत हो कि के हो, बाटो हो कि खेत हो कि के हो बुझ्न सकिनँ। सरर गइन्छ यस्तो तरिकाले। आमामा हिलो त हौ, मान्नै पर्छ यत्तिको, तर केही छैन हाम्रो लागि। छेउछेउ बाटो रहेछ, छेउछेउ जानु पर्ला। के गर्छ, पछाडि आउँछ त यार। अब तलतिर होइन, तलतिर बाटो नराम्रो, मासतिर जानेछु। यहाँ चाहिँ पिच छ, पिच भन्दा पनि पिचै हो, बिग्रिसक्यो, उकालो छ, सरर गइन्छ। तेरिका अनुहार छोप्यो त हौ, सरर। अहिले चाहिँ म यता के भन्छ गुरुङ चोक कि गुरुङ टोल पुग्न आँटे। प्रायः जसो यतातिर गुरुङहरू बस्नुहुन्छ, त्यही भएर पनि हो गुरुङ टोल कि गुरुङ चोक के भन्दो रहेछ यतातिर। सरर नानीहरू जाँदैछ, मैच्याङहरू। बाटो के हो, एचएच चाहिँ हिलो छ त यार। ल आमा के साह्रो हो पेचेचे वा, पिचै पिचै हो, तर हिलो हिलो रहेछ टक्रक्कसँग। यतासम्म मात्र आउँछ गाडीहरू, टेम्पोहरू। यो स्टेसन यही हो बर्खाको। यहाँदेखि उता चाहिँ अलि गाह्रो छ, अप्ठ्यारो छ बाटो। पानी त शुभ साइडमा आइयो कि के हो, ओह्रालो सलल गइन्छ, सलल। कहाँ पछाडि जाँदैछ त यार। ओइ हिलो रहेछ, यत्तिको त निस्किन्छौँ हामी। सलल छेउ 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 जाने, अघि कहाँ माथि नजानु छेउतिर जानु भन्ने दाजुले भन्दै हुनुहुन्थ्यो। आच कस्तो यार, छेउतिर अब जानेछु। आइच हिलो त हौ, जुत्ता त यार 4-5 केजी भइसक्यो यार, गमबुट लाएर आएको छु। छेउ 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 जानेछु, छेउ छेउ हो हो छेउ छेउ हिँड। केटा यहाँ अलिकति हिलो रहेछ, यत्तिको केही होइन, तर हिजो राति पानी परेकोले यति साह्रो के भएको यार, यति साह्रो हिलो यार। छेउ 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 छेउ, यत्तिको राम्रै हो, जान सकिन्छ यत्तिकोमा, केही छैन गाइसहरू। यहाँ अलिकति बिग्रेको रहेछ। सलल बिस्तारै गइन्छ।
सल्ल छेउ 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 छेउ। बिचराहरू हिलोले हिँड्ने मान्छे, पैदल यात्रीहरू पनि घुम्दै घुम्दै आउँदै हुनुहुन्छ। कुनातिर देखिरहेको छु, कुना कुना आउँदैछ। माथि चाहिँ अलि मान्छे हिँड्ने बाटो मात्र छ, यता चाहिँ गाडीले सबै थोरै हिँडे पो त अनि धेरै हिँड्छ। टिप्परहरू, ट्रकहरू, के बाइक, यस्तो ट्याक्सी के भन्छ, ट्याक्सी भन्ने चलन छ, बुलेरोहरू के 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 छ। सलल छेउ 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 तलतिर ओरियो भने त बिजोक छ त यार। सलल यत्तिको अलि हिलो रहेछ। पर आउँदैछ अर्को। आमा खेत हो कि के हो यार, खेत हो कि के हो? यसमा अलिकति खादल धेरै भइसकेछ। सलल गइन्छ, सलल गइन्छ। के होइन के यार, लु निस्क्यो। सलल ला खेतमा आइपुग्यो। बिस्तारी बिस्तारी जाने हो, बिस्तारी। तलतिर बाटो छ कि छैन हौ? बाटो छैन जस्तो छ, रहेनछ कि के हो? मासतिर जानुपर्छ होला, माथितिर। आइज खेतमा छिरियो, खेतमा छिरियो। छेउ छेउ जाने हो। सलल कस्तो अप्ठ्यारो। ला माथि लड्यो, बाइक लडिहाल्यो लडिहाल्यो। छिटो उठाइसकाउ न हौ यार, हेरिरहन्छ त गाडीको मान्छेले पनि यार। त्यो छेउको मान्छे छिटो कुद्न यार, छिटो न हौ। बिचरा एक्लै यस्तो हिलोमा अनि कसरी सक्नु त हौ। 220 रहेछ पल्सर बजाज। ओहो दाजु के हो यार, कसरी गुराउनु भयो त, लडिहाल्नु भयो त यार। गाह्रो छ, गाह्रो छ, हिलो छ हिलो। लो दाजु म चाहिँ लागेँ, गाह्रो छ बाटो, यस्तैमा जानुपर्ने अवस्था छ, अरू बाटो छैन। गाह्रो छ हौ, गाह्रो छ गाइसहरू, धेरै गाह्रो छ। चिप्ल्यो भने यस्तोमा नेगेटिभ भइन्छ, नेगेटिभ हुनबाट चाहिँ बच्नुपर्छ। ल सलल छेउ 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 जाने, छेउ छेउ आयो बहिनी, अलि बाटो दिनु। सलल लु अब लहरेबर भन्ने ठाउँमा पुगेँ, भन्ज्याङदेखि तलको काँधबारी 3 लहरेबर। एकदम रमाइलो छ यो गर्मी लाग्दा र शीतलमा बस्ने ठाउँ। सलल उकालो जाने हो। सलल म चाहिँ अहिले दाइले मोबाइल छाडिराख्नु भएको छ, बिर्सिराख्नु भएको छ, त्यही भएर लिनु जाँदैछु। लिनु जाने क्रममा लु भन्ज्याङको के माने भन्ज्याङ कि के भन्ने ठाउँ आइपुग्यो अहिले। माने भन्ज्याङ भन्छ होला यसलाई। सलल उहाँहरू कति दामी हो, चौकोसमा आइपुगेछु। यत्तिको पिच भयो, भत्किएको पिच भए पनि हिलोभन्दा चाहिँ यो धेरै 100 गुणा नै राम्रो छ। आयो आयो आयो, के छ हौ दाजुहरू, के हो छाता त के के हो? ओइ कुनातिर अलि जा, पुरै मिचेर ल्याउँछ कि के हो, तर के होइन, यत्तिको ठिकै रहेछ। के हो भाइ, बल खसाएछ तलतिर जाँदैछ एकजना बहिनी कि दिदी कि भाउजू कि के पर्ने। लु म भन्ज्याङ आइपुगेँ। भन्ज्याङतिरको घर यस्तै छ, रमाइलो छ, एकदम रमाइलो छ। अलिकति बाटो यस्तै खालको छ। के छ हौ केटा हो, आइपुगेँ भन्ज्याङ। अब आइपुग्नु थोरै मात्र छ, आइपुग्यो भन्दा पनि यिनीहरू पनि भन्ज्याङ नै भन्छ के पार्क रहेछ यता मेरो देब्रे साइडतिर। सलललल पुरानो स्टाइलको छ, नयाँ नयाँ घर बन्ने बाँकी छ। यहाँ अलिकति यता छेउछाउतिर चाहिँ घरको पछाडितिर चाहिँ भिर छ, त्यसले गर्दा घर नबनाएको हो, नत्र धनी धनी मान्छेहरू छ। कस्तो यार सानो बाटोमा आइपुग्यो यार, कस्तो पेलेको यार यो बाइकले चाहिँ यार। गाडी लु ट्र्याक्टर छरै भाइ लडिन्छ। लु यहाँदेखि म देब्रे साइड जान्छु। यता चाहिँ दाजु बस्नुहुन्छ। यता नानीहरू कस्तो खालको होम्स बनाएको अप्ठ्यारो। लु ओह्रालो झरियो, अलि ओह्रालो बाटो यत्तिको ठिकै छ। लु म आइपुगेँ। यही परको घरमा दाजु बस्नुहुन्छ। बाइक घुमाउनु पर्यो। ल गाइसहरू बाई बाई। हाम्रो कान्छा पर हेरिरहेछ मोबाइल। लु ल्याइदेऊ कान्छा मोबाइल। ल गाइसहरू बाई बाई।